दर्शकवृन्द नमस्कार। कार्यक्रम सफलताको खोजी यात्रामा यहाँहरूलाई स्वागत छ। हामीले फरक सँगसँगै फराकिला बहसहरू चलाउने जमर्को गरिरहेका छौँ, जसमा विभिन्न किसिमका समाजका विभिन्न किसिमका व्यक्तिहरूसँग छलफल बहस गर्ने र उहाँहरूका जीवनका भोगाई, उहाँहरूका सफल हुनको लागि गरिरहनुभएका सङ्घर्षहरूको कथा यसमा बुन्ने कोसिस गर्नेछौँ। आज हामी बहस गर्दैछौँ रुद्र प्रसाद गौतम। उहाँ अमेरिका जाने आउने गरिरहनुहुन्छ र अमेरिका र नेपालमा पण्डित्याइ गर्दै गर्दै सेवा गर्दै हिँडिरहनु भएको छ। उहाँ 2035 सालमा बागलुङबाट बुटवल बसाइसराई गर्नुभएको र हाल पनि बुटवलमै बसिरहनु भएको छ। उहाँका जीवनका तिता मिठा घटनाहरू, उहाँले भोग्नुभएका जीवनका कठिनाइहरू र उहाँले सफल हुनको लागि चाल्नुभएका विभिन्न कदमहरूको बारेमा उहाँसँगै बहस गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ।
हजुर
हामी चाहिँ सफलता खोज्नलाई देश छोडेर विदेशमा भागेर आएका मान्छे।
हजुर हजुर।
हजुरले अमेरिका आउने जाने गर्नुहुन्छ, यो मान्छेहरू कतिको सफल भएको देख्नुभयो? के हजुरको भाषामा यो हजुरको अर्थमा सफलता चाहिँ केलाई भन्ने गुरु?
सफलता भन्नु नै एउटा आर्थिक बाटो पनि भयो। अब आर्थिककै लागि विदेश आउनु परेको हो मेरो विचारमा।
हजुर, कस्तो लाग्दैछ अमेरिका? हजुर त जानी आउने गर्नुहुन्छ क्यारे।
अमेरिका राम्रो छ।
के के मानेमा राम्रो? जस्तै अब नेपाल पनि राम्रै छ क्यारे छन त, हजुरलाई के मानेमा राम्रो लाग्यो?
अब यहाँको राम्रो भनेको नियम कानुन ठिक छ भनौँ।
नेपालमा चाहिँ छैन?
नेपालका नेता ठिक छैनन्। नेताले चाहिँ नियम कानुन आफैले पालना गर्दैनन्। जनतालाई नियम कानुन लगाउँछन्, आफूले पालना गर्दैनन्।
दुःख लाग्दैन बुवा हजुरका छोरा नाति सबैजना विदेशतिर हिँडे, देश रित्तै भयो।
दुःख त लाग्छ नि। अब आफ्नै देशमा गर्ने वातावरण नेताले बनाइदिए त राम्रो हुन्थ्यो, तर बनाउँदैनन्। अब भ्रष्टाचारी मात्रै छन्, आफ्नै नातागोताले कमाउन खोज्छन्, जनतालाई हेर्दैनन्।
तर हजुर पनि त्यही खुसी खोज्न, त्यही सुख खोज्न, त्यही शान्ति खोज्न, अब के खोज्न भनौँ, सफलता खोज्नलाई बागलुङबाट बुटोल आउनु भएको हो कि के हो त्यो यात्रा? अलिकति
अब बागलुङमा भन्दा बुटोलमा केही चाहिँ सुविधा होला, अलि ठाउँ चाक्लो होला, परिवारलाई चाहिँ अब पालन पोषण हुर्काउन पढाउन सकिएला भनेरै त्यहाँ आएको। त्यहाँ आएपछि राम्रै भएको थियो, भएकै छ अझै पनि।
कति सालमा आउनुभएको हजुर बुटोलमा चाहिँ?
म 2034 सालमा।
34 सालमा। कस्तो बागलुङ कस्तो थियो अनि त्यसपछि बुटोल आएपछि बुटोल कस्तो थियो?
बागलुङ पहिला चाहिँ त्यस्तै सानो थियो। बुटोलमा पनि बजार सानो थियो पहिला। वारी खस्यौली बुटोल भनिन्थ्यो, खस्यौली भन्ने तिनाउपारी हो। तिनाउपारी बस्ती थिएन हामी आउँदा। अब त्यति बेला पैसा कमी थियो। अब बुटोलको अब स्यामलार गाविसमा जग्गा किनेको। पहिला त गाउँ पञ्चायत भनिन्थ्यो।
35 सालमा।
35 सालमा, 34 सालमै किनेको हो जग्गा त हामी।
हाम्रोतिर चाहिँ मेरो हजुरबा अहिले लगभग 83 वर्ष हुनुभयो।
हजुर।
हिँड्यो भने मेरो हजुरबा मभन्दा छिटो हिँड्नुहुन्छ, त्यस्तो टक्रा हुनुहुन्छ।
पहाडमा चाहिँ त्यहाँको हावापानी, त्यहाँको खानपान स्वच्छ छ, अर्ग्यानिक छ।
उहाँले भनेको अनुसार उहाँहरू चाहिँ म बागलुङको निसी खोला मेरो घर चाहिँ, निसी खोलाबाट उहाँहरू बटौली भन्ने चलन थियो अरे त्यतिखेर, बटौली खसौली हजुरले भने जस्तो
बटौली खस्यौली भन्नेमा त घरै थिएनन् पहिला।
त्यतातिर कता बसोबास बास बस्दै हिँड्दै हिँड्दै बुटोल आउनु पर्थ्यो अरे नुन ल्याउनलाई।
नुन ल्याउन, नुन तेल वर्ष दिनलाई ल्याउन आउनु पर्थ्यो,
उहाँहरू चाहिँ घिउ बोकेर पिठो बोकेर अनि बाटोमा आगो फुकेर अनि त्यसपछि त्यो पकाउने चाहिँ रोटीसोटी पकाउने ढुङ्गा खोजेर ढुङ्गामा ओरे अनि ओडारमा बस्ने।
घिउ बोकेर। ओडारमा बस्ने, ठाँटी पाए ठाँटीमा बस्ने, अब ठाँटी पाइएन भने चौपारीका रुखमुनि बस्ने। त्यसरी म एक दुई फेरि म पनि बसेँ।
हजुरहरू पनि बुटोलै बटौली नै आउनुहुन्थ्यो?
बुटोलै हो, बजार आउने बुटोलै हो।
त्यहाँ आउने बाटो त के हिँडेर आउने छ कि
हिँडेरै आउनु पर्थ्यो पहिला।
कुन कुन बाटो हुँदै आउनु? जस्तै हाम्रो त अब हाम्रो भन्नुहुन्छ भने बुर्तिबाङ भन्ने सुन्नुभएको छ होला, त्यहाँबाट गुल्मी हुँदै तमघास हुँदै आउने हो।
हजुर।
हजुरहरू चाहिँ कताबाट आउनुहुन्थ्यो?
हामी पनि गुल्मी हुँदै हो।
हजुरहरू चाहिँ त्यो बागलुङबाट हिँडेर के भन्छ यो
बागलुङबाट हिँडेर अब त्यो बाह्रकोट भनिन्छ, बाह्रकोट हुँदै शान्तिपुर हुँदै अनि त्यहाँबाट चाहिँ रूपकोट हुँदै अनि टाटिम हुँदै
ए त्यहाँबाट चाहिँ बटौली नै आउनुहुन्थ्यो।
त्यसरी बटौली नै आउने।
ए
अब हाम्रोबाट आउन जान 13-14 दिन लाग्थ्यो जान आउँदा।
केही छन् हजुरले त्यो सम्झिन लायक यसो रमाइला घटनाहरू हजुरको उमेरका बेलाका?
त्यस्ता खासै घटना छैनन् भनौँ। मेरो बुवा आमा रोगी हुनुहुन्थ्यो अलि। अब त्यसो हुँदा पढ्न जान त्यति वातावरण मिल्न सकेन मलाई। जान 4-5 वर्ष गइयो स्कुल। पहिला स्कुल पनि थिएन, चौपारीमा बसेर पढिन्थ्यो। घरबाट पाटी लगेर, काठको पाटी,
के थियो त चौपारीमा त नाम थियो होला नि स्कुलको अथवा त्यो चौपारीमा जाने केही?
ढुङ्गाको खरी,
हजुर।
त्यसले लेखिन्थ्यो। रातो माटोले त्यो पाटी मसाएर गुन्द्री बोकेर आफैले बोकेर लानु पर्थ्यो।
ए आफैले बोकेर लानुपर्ने? ए
त्यसरी चाहिँ 3-4 वर्ष पढियो। पढिएपछि अनि अब गाई भैँसी पाल्ने, खेती किसान गर्ने हुँदाखेरि चाहिँ पढ्ने त्यति मौका मिलेन मलाई र स्कुल त्यति पढिएन। 4-5 क्लासमा मात्रै पढियो।
त्यतिखेर त
अनि त्यसपछि अब बुवाले चाहिँ जेजवानी गर्नुहुन्थ्यो। अब त्यो होइन, बेचचढ्नी पढ्नुपर्छ, बरु मैसित हिँडेपछि हुन्छ भनेर बाबाकै पछि लागियो। त्यहाँ आजापूजा गर्न हिँडियो। अनि
त्यतिखेर सानैदेखि
सानैदेखि 9 वर्षमा व्रतबन्ध भयो। अनि 9 वर्षदेखि नै पढ्न सुरु गरियो भनौँ।
त्यतिखेर त कसका गाई भैँसी धेरै हुने, कसका बाख्रा धेरै हुने त्यस्तो चलन थियो होला नि मेरो हजुरबाले भनेको अनुसार चाहिँ।
त्यस्तो चलन थियो। अब मै पनि दुईवटा भैँसी 10-12 वर्षदेखि नै दुईवटा भैँसी पालेर गोठमा बस्ने गर्थेँ। दुईवटा भैँसीलाई घाँस काट्ने, दुहुने, मही पार्ने, खन्न पऱ्यो, कोदो रोप्न पऱ्यो।
कस्ता थिए ती दिन बुवा? मलाई त एकदम रमाइलो लाग्यो सुन्दाखेरि नै।
त्यो दिन रमाइला थिए त्यो दिन। अब केटाकेटीमा जोस जाँगर पनि आग्ने। अब भन्दाखेरि तपाईँको ढिकी जाँतो पनि गर्न पर्थ्यो। अब आमा अलि नसक्ने। त्यसपछि दुईवटा छोरा जन्मे, चारवटा छोरी जन्मे। तिनीहरूलाई पढाउने, लेखाउने, हुर्काउने, तिनको बिहा दान गर्ने गर्दा गर्दै अब चाहिँ आफू पनि बुढो भइयो।
बिहेको चाहिँ कसरी बिहा गर्ने चलन थियो त्यतिखेर? घर घरमा माग्न जाने अनि
बिहा गर्न अब माग्न अब मेरै साथी चाहिँ को ससुराली पनि भीमपोखरा भन्ने ठाउँमा थियो,
बागलुङकै?
बागलुङको। अनि उसैले चाहिँ अब मेरा ससुरालीमा केटी छन्, बिहा गर्ने, पौडेल बाहुनका, ल हेर्न जाऊँ भनेर गइयो। गएर आफै हेरेको हो।
ए
आफै हेरेर आएर अनि माघमा बिहा गरियो। 30 सालको माघमा बिहा गरेको हो।
ए अनि त्यसपछि केही अब जस्तै हाम्रो त मैले देखेको धेरैजनाको त देखाएको छैन, मैले त देख्ने खासै अवसर पाइनँ, अलिकति उमेरले अलिकति आधुनिकतातिर धेरै ढल्केको भएर नि होला।
हजुर
तर मैले एकजनाको के देखाएको थिएँ भने हाम्रोतिर चाहिँ बिहे गर्नुभयो उहाँहरूले।
हजुर।
बिहे गरेपछि माघी बिहे, जस्तै अब फलानु घरमा गाउँमा जाने, फलानुको छोरी छ भन्ने जाने, हेर्नु जाने, केटालाई केटी मन पर्यो, केटीलाई केटा मन पर्यो, अनुहार देखेर मन पर्ने त, अरू त भित्री कुरा त थाहा हुँदैन त्यतिखेर।
थाहा हुँदैन, थाहा हुँदैन।
अनि बिहे गरेर आइसकेपछि अब हामी त घर गोठ तलतिर माथितिर यताउता थाहा हुने। मैले यो भन्दाखेरि उहाँले पनि थाहा पाउनुहुन्छ होला, जसले सुन्दै हुनुहुन्छ उहाँको बारेमा कुरा गर्दैछु भनेर। अब उहाँहरू चाहिँ बुढाबुढी नबोल्ने हुनुहुँदो रहेछ क्या। त्यो बिहे गरेपछि त केही समय त चिन्न बुझ्न पनि टाइम लाग्यो, बोल्नु हुँदैन रहेछ।
टाइम लाग्यो।
बिहे गरेछन् बुढाबुढी बोल्दैन भन्छन् भनेर यताउता खासखुस गाउँमा तलमाथि हुने भयो नि त होइन। अनि थाहा पायौँ हामीले, ए बोल्नुहुन्न अरे नि हो र भनिदिने मैले फेरि बच्चा बच्ची सानो सानो जिस्काइदिने। बुढा अलि तलतिर बसेर हाँस्ने, बुढी अलि माथितिर बसेर हाँस्ने। अनि बडो रमाइलो त्यो दृश्य, त्यो घटना असाध्यै म सानो सानो भए पनि मलाई एकदम नजिकबाट याद छ मलाई।
अब त्यति बेला अब बाबुआमासित अरूसित बसेर गफ गर्न बोल्न अलिक सरम मान्ने त्यस्तो हुन्थ्यो।
त्यस्तो घटनाहरू छन् होला नि, केही छन् हजुरलाई?
त्यस्तो हुन्थ्यो।
कति महिना बोल्नु भएन बिहे गरेपछि?
हामी धेरै समय त त्यस्तो भएन बोलियो, तर अलिकति सरम मान्ने कुरो हुन्थ्यो। अब दुलै मभन्दा 6 वर्ष कान्छी हो, ऊ 13 13.5 वर्षमै बिहे गरेको उसको।
ए धेरै बच्चामै गर्नुभएको रहेछ। त्यही पनि अब त्यो त सामान्य प्रक्रिया जस्तो, अब गाउँमा आएपछि बिहे गरेपछि एकअर्कालाई चिन्न पनि टाइम लाग्यो।
टाइम लाग्यो। अनि तपाईँको बिहा गरेपछि म त प्रहरीको जागिर अब धेरै बसेँ, 1 महिना बस्न पाइन्थ्यो, नत्र जागिरमै जान पर्थ्यो।
ए त्यो रमाइलो भन्ने खासखुस भन्ने यताउता त उही वन जङ्गल जाँदाखेरि
अब
के हुन्थ्यो बुवा?
अनि
एक दुईवटा केही छ भने सुनाउनु न, त्यस्तो रमाइलो कुराहरू केही छैन?
खासै रमाइलो कुरो केही छैन।
हुन त होला अब त्यो,
जङ्गल जाँदा पनि हाम्रो त्यस्तो रमाइलो गरिएन। अब
किन भन्दा घरमा त बाबाआमा हुन्छन्, आफन्त हुन्छन्, थाहा हुन्छ, अब कुराकानी गर्न खासखुस पनि भयो।
घरमा बाबाआमा हुन्छन्, बरु तपाईँको चाहिँ सानसानामा अब काम गर्न जाने हुद्दा लाउने भन्ने कुरो हुन्थ्यो।
हाम्रोतिर नि हुन्छ त्यो।
हुद्दा लाउँदाखेरि चाहिँ अब केटाकेटी अब गाना गाउने क्यार्ने त्यो पनि हुन्थ्यो।
कस्ता गीत गाउनुहुन्थ्यो त्यो जमानामा? त्यो त अलि खासै रेडियो सेडियो सुन्ने चलन त अलिक कम थियो होला
त्यस्ता गीत गाउने त तपाईँको अब गोड्दाखेरि उयो सालेजो गाउँथे,
हाम्रोतिर चलेको।
चुड्का सुड्का पनि गाउँथे, धेरै जसो सालेजो गाउने।
हजुरले चाहिँ गाउनु भएन
मैले खासै गीत गाउन गाइएन, सुन्न सुनियो पछि लाइयो, गाउन नाच्न आएन।
जमाना अनुसार? जमाना अनुसार। ए त्यसो भए त। अनि बागलुङ चाहिँ चक्रक्कै छोडेर बुटवल आउनुभयो सबैजना त्यसपछि, कि बेचबिखन गर्नुभयो कि के भयो त्यहाँ चाहिँ?
बागलुङमा बेचबिखन नै गरेर आइयो, त्यहाँ सबै बिक्री गरियो।
ए तर अहिले पनि जानुहुन्छ नि बेला बेलामा गाउँमा है हजुरलाई कुरा गर्दा?
जान्छु एक दुई वर्षमा। अब ससुराली बागलुङ बजारमै छन्, अब दाजुभाइ पनि पुराना ठाउँमा छन्, जाने आउने एक दुई वर्षमा हुन्छ।
त्यो जुन सुख जुन खुसी रमाइलो खोजेर बागलुङबाट बुटवल आउनुभएको थियो त्यो पाउनुभयो त?
यहाँ आएपछि उहाँ जस्तो हुँदैन, हुँदैन। अहिले पनि तपाईँको सपना देख्नु पऱ्यो भने उहीँकै देखिन्छ। अब बुटवल आएर बसेको पनि 50 वर्ष हुन लाग्यो, उहीँकै देखिन्छ।
अब त्यो मेमोरी, त्यो आफू सम्झेको जन्मेको हुर्केको ठाउँ भयो।
बचपनमा जति याद आयो त्यति पछि हुँदो रहेछ। बचपनको याद अझै पनि आइरहन्छ।
साथीहरू, हजुरका साथीहरूको भेटघाट कुराकानी,
साथीहरू अब कोही त अब मृत्यु भएरै गइसके, अब कतिपय छन्, जाँदाखेरि बेला बेलामा भेट हुन्छ।
खानेकुरामा चाहिँ के धेरै खानुहुन्थ्यो हजुरहरूले?
खानेकुरो हाम्रो चाहिँ अब मकै कोदो नै हो धेरै खाने। भात भनेको त त्यही हजुरले भने जस्तो चाडबाड आयो भने मासु भात खान पाउने, मिठो खान पाउने, त्यसो भएर चाडबाड आएको भने रङ्ग हुन्थ्यो। अब बुटोलतिर आएपछि दैनिक भात छ, अब चाडबाड आएको त्यति पहिलाको जस्तो रमाइलो हुँदैन, पहिला जति रमाइलो हुन्थ्यो त्यति हुँदैन अहिले।
ए जस भात खान चाहिँ हजुरहरूलाई पनि त्यतिखेर कुर्नु पर्थ्यो।
कुर्नुपर्छ
मेरो दिनदिनै भात खाएको मलाई पनि याद छैन।
हजुर।
हामी लगभग 7-8 वर्षपछि होला अलिकति त्यो बजार लाग्न थालेपछि, बाहिरबाट चामल आउन थालेपछि अनि अलि चामलको सस्तो पनि भयो, मिठो पनि भयो, मान्छेहरूलाई अलि त्यतातिर ध्यान दिएर चामल खान भात खान पाइयो। होइन भने त्योभन्दा पहिला त कोदोको ढिँडो, मकैको ढिँडो, मकैको आटो
त्यही मेन खाना त्यो खाँदाखेरि तपाईँको त्यति रोग पनि लाग्दैन थियो, स्वस्थ भइन्थ्यो। अब त्यति बेला अन्न बालीमा नि किरा लाग्दैन थियो, तरकारीमा पनि किरा लाग्दैन थियो। जब यो विकासी मल भने त्यो खाद आउन लाग्यो नि, खाद हाल्न लगाएपछि अनि कीटाणुहरू पनि आउन लागे, मच्छर आउन लागे।
बुटवलमा नि मच्छर आउँथेन त्यतिखेर?
पहिला त आउँदैन थियो नि तपाईँको, मच्छरदानी थिए, लाउनु पर्दैन थियो। सालको एकचोटि डिटिटी पाउडर भन्ने छर्थ्यो, सरकारले छरिदिन्थ्यो।
ए
तर अब मच्छरदानी पनि चाहिँदैन थियो, के अरे बिजुली पनि थिएन, ढेउरी बालेरै बसिन्थ्यो 4-5-6 वर्षैसम्म। अनि पछि बिजुली आएको, नत्र भने त्यहाँ पनि मच्छर लाग्दैन थियो, त्यति गर्मी हुँदैन थियो बुटोलमा।
ए बुटवलमा गर्मी त अहिले त असाध्यै हुन्छ नि।
अहिले त जाडोमा अति जाडो हुन्छ, गर्मीमा अति गर्मी हुन्छ। अहिले गर्मी सुरु भइसक्यो वहाँ। हावा चल्ने, पछुवा हावा चल्छ तपाईँको, तातो हावा चल्छ,
के फरक पाउनुभयो त्यो जमाना र यो जमानामा के फरक छ बुवा? हामी के बाँच्न नजानेको हो कि? किन भन्दा हजुर त यति वर्ष अहिलेको उमेरमा आइसक्दा पनि स्वस्थ हुनुहुन्छ, टकडा हुनुहुन्छ, हिँड्न बोल्न सक्नुहुन्छ, खान सक्नुहुन्छ। अब यहाँ मैले काम गर्ने ठाउँमा को कुरा गर्नुहुन्छ भने मान्छेहरू यहाँकाले के खान्छन् थाहा छैन, 80-90 वर्ष भइसक्यो मजाले गाडी चलाएर यताउता गरेर हिँड्छन्।
हिँड्छन्।
त्यो खानेकुरामा ख्याल गर्नुपर्ने हो कि हजुरहरू? त्यो
मेन चाहिँ खानेकुरामै ख्याल गर्नुपर्छ र मेन रोग लाग्ने भनेको पानी, पानी स्वच्छ खान पऱ्यो, खाना पनि अब स्वच्छ खान पऱ्यो। अब यो तपाईँको धेरै जसो मांसाहारीलाई बढी रोग पनि लाग्छ। मांसाहारीमा पनि त तपाईँको अझ यो ब्रोइलर भन्छन् नि, ब्रोइलर भयो, माछा भयो, यो चाहिँ अब केमिकल खुवाएरै हुर्केको हुन्छ। त्यसो हुँदा त्यसले धेरै असर गर्छ जस्तो लाग्छ।
माछा मासु त खानु भएन होला हजुरले पहिले पनि,
अब पहिला पहिला खसी बोका त खाइयो, अहिले त खान्न, 4-5 वर्ष भयो छोडियो।
अहिले पनि खानुहुन्छ होला नि खसीको? ए खानुहुन्न? ए के डक्टरले रातो मासु नखानु भनिदियो कि?
होइन, त्यो डाक्टरले भनेर होइन, आफै अब दुरैले खाँदैन थिइन् पहिल्यैदेखि।
ए
बुढीले नखाएपछि आफूले पनि खाने कुरो भएन भनेर नि छोडियो। अनि अहिले बुहारीले नि खाँदैन, नाति नातिलाई नि खाँदैनन्।
त्यसो भएपछि सजिलो।
हजुर।
अब खानेकुराको त लगभग अहिले पछिल्लो समयमा खानेकुरा त राम्रो कसैले खान्न अहिले।
अहिले त बिखै तपाईँको धान बिख नहाली फल्दैन, तरकारी बिख नहाली फल्दैन। अब बजारमा किनेर ल्याएको बेलुका बिखाले बिहान टिपेर ल्याउँछन्। अब बजारमा किनेर खानेले त अझ बिख खाने हो। अब त्यहाँ परीक्षण गर्दैन नेपालमा त, यहाँ त परीक्षण हुन्छ नि बरु। त त्यहाँ बाटामा सुन्तला भुइँभरि झरेको देखियो। अब यहाँ यसरी सुन्तला झरेका छन्, खाँदैनन् भन्नुहुन्थ्यो ज्वाइँले।
यहाँ यो समय त अलिकति नेपालमा पनि अलिकति परिवर्तन भइसक्यो। अरू मान्छे
त्यो त धेरै परिवर्तन भइसक्यो।
पश्चिमा प्रवृत्ति अलि पश्चिमतिरबाटको हावा अलि धेरै चल्छ नेपालमा। खानेकुरादेखि लिएर लाउने कुरादेखि लिएर मान्छेका सोखहरूदेखि लिएर सबै कुरामा।
हजुर।
पछिल्लो समय हजुरको पालामा त छुवाछुतको असाध्यै धेरै गाह्रो थियो होला होइन बुवा? अब त्यो पानी पनि यताउता गर्ने पनि असाध्यै गाह्रो थियो होला।
त्यति बेला त गाह्रो थियो तपाईँको, बिहाबारी पऱ्यो भने पनि अब बारीका काल्ना भात पकाउने, जन्ती गयो भने तिनलाई उपाध्याय बाहुनलाई, जैसी बाहुनलाई, अनि त्यहाँबाट ठकुरीलाई, छेत्रीलाई, मगरलाई बारीमा त्यो औल्टाले रेखा काट्न पर्थ्यो, चौका चौका
छुट्टा छुट्टै। ए
धोती फेरेर खानु पर्थ्यो। बाहुन छेत्री ठकुरीले शुद्ध धोती फेर्थे त्यति बेलाको।
लुगा लाएर यस्तै खाएर खान पाइने होइन, हजुरहरूले पनि गर्नुभयो त्यो?
नै नै गरियो नि, सानैदेखि म त भतेर पकाउने।
ए होइन, अब त्यो त अहिले पनि हाम्रो गाउँतिर अथवा कुनै कुनै ठाउँतिर हामी चाहिँ अलिक बेसीमा बस्ने भएर अलिक कम छ, तर अलिअलि गाउँतिर अलिकति त्यस्ता ठाउँतिर अझै पनि छ। जस्तै अब त्यो लुगै फेरेर खाने भन्ने त अहिले छैन।
छोडे।
त्यो बार लाएर त्यो चौका राखेर खाने भन्ने पनि छुट्टा छुट्टै पकाउने भन्ने नि छैन, तर पकाएर छुट्टै खुवाउने चलन चाहिँ अहिले पनि
छ, त्यो पनि छैन अहिले, छैन। हाम्रो बागलुङतिर त अझ त क्याटरिङ गर्न लाग्यो।
बजारमा अलि त्यस्तो हो, अलि गाउँतिर।
बजार एरिया भएपछि त्यहाँ हाम्रो एरियामा त्यही हो। अहिले त्यो पुरानो चलन हरायो।
के लाग्छ हजुरलाई, यो छुवाछुत गर्नु राम्रो हो जस्तो लाग्छ कि लाग्दैन? नराम्रो जस्तो लाग्छ?
यो छुवाछुत वास्तवमा यो कुनै यो भागवत ग्रन्थहरूमा छुवाछुत गर्नुपर्छ, यो चार जात छ भन्ने कुरो भेटिँदैन। यो चाहिँ मान्छेले बनाएर बनेको हो। जस्तो अब भनिन्छ नि, अब नचाहिँदो खाने, नचाहिँदो बोल्ने, नचाहिँदो गर्ने भएर तिनीहरूलाई चाहिँ त्यसो गरेको हो जस्तो लाग्छ।
त्यो नगर्नेहरूलाई पनि मार पऱ्यो नि त त्यसले गर्दा।
नगर्नेहरूलाई नि माल पऱ्यो त अब सुध्रँदै आएछ अचल चाहिँ अब त्यो हटिसक्न लाग्यो। अब बजारमा त तपाईँको अब छुवाछुत हुँदैन, उही गाउँघरमा मात्रै हो।
यहाँ त त्यस्तो भेट्नुहुन्न नि हजुरले, यहाँ चाहिँ त्यस्तो भेट्नु भएन नि कि भेट्नुभयो?
यहाँ त सम्भव छैन। जो शूद्र भनिन्थ्यो नि तिनलाई सुध्रेर आऊ भनेको हो क्या
ए शास्त्रको अनुसार
शास्त्र अनुसार। शूद्र भनेको तिमी सुध्रेर आऊ भनेको हो।
सुध्रेर उनीहरू सुध्रेर आएको कि?
अब सफाइ भयो, राम्रो कुरा खाऊ, नचाहिँदो नबोल, राम्रो बोल, त्यसरी आएपछि समान हो। अब तपाईँको काठमाडौँमा अस्ति एउटा सूचीकार भनिन्छ क्या, त्यसले पढेर भागवत पढेर उसले भागवतमा पिएचडी गरेर आएर ब्यासमा बसेर प्रवचन गर्यो नि त। म चाहिँ दमाईकै छोरो हुँ पनि भनौँ,
हामीले पनि सुन्यौँ त्यो।
प्रवचन गऱ्यो, सबैले माला लगाइदिए, त्यो सुध्रेर आयो। त्यसरी सुध्रेर आउन पाइयो। अब ब्राह्मण पनि तपाईँको जन्मदैमा ब्राह्मण हुँदैन नि, जन्मदै शूद्रै सरी हुन्छ, कर्म गर्दै आएपछि ब्राह्मण हुने हो भनिन्छ,
तर ए शास्त्रमा त्यस्तो लेखाएको छ,
त्यस्तो लेखेको छ।
यो
उनीहरू सुध्रेर माथि आउन लाग्यो, हामी तल झर्न लाग्यो। यो बिगारेको त ब्राह्मणले हो, बिग्रने ब्राह्मणै हो। तपाईँको अब ब्राह्मणले नहुने गर्न लाए, असल चाहिँ जनै नलाउनेले लगाउन लाए, लगाउनेले फाल्न लाए, यस्तो प्रवृत्ति आयो। अब अचल शूद्रहरूले पनि जनै लाउन लाए,
उनीहरू सुध्रे हामी बिग्र्यौँ,
हामी बिग्र्यौँ।
त्यसरी जानु पर्यो। बिग्रिने र सुध्रिने एक ठाउँमा आएपछि त मिल्नु पर्यो।
मिल्न पऱ्यो।
ठिक छ, समाज राम्रोतिर जाओस्, हाम्रो कामना त्यही त हो नि बुवा,
त्यही हो, त्यही हो। अब तपाईँको जन्मदाखेरि त पुरुष र स्त्री दुई जात मात्रै जन्म भएको हो नि, अरू जात त पछि बनाएर बनेको हो,
हामीले बनाएको।
सृष्टिमा त बनेको होइन। पछि चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यो चार भाइलाई छुट्याउँदा त्यो काम दिएको अरे भनेर भनिन्छ। एक भाइका चार भाइ छोरा, चार भाइ छुट्टिँदाखेरि चार जातमा परिणत गरेको। अब बाउले अब बाहुन, क्षेत्री, वैश्य, शूद्र चार भाइ छुट्टिँदा तैँले कुन रोज्छस् भन्दा एउटाले ब्राह्मण भनौँ, उसले वेद रोज्यो। अनि वैश्य भन्नेले तपाईँको चाहिँ अब क्षेत्री चाहिँ भर्ती हुने, लडाइँ भडाइ गर्न जाने भयो। बाहुन, क्षेत्री, वैश्य भनेको चाहिँ व्यापार स्यापार गर्ने भयो। शूद्र भनेकाले चाहिँ अब सिलाउने, भाँडा कमाउने,
आखिरमा हुन त एउटै बाउका छोरा,
एउटै बाबुका छोरा, एउटै आमाका छोरा भनेपछि त्यो जात त बनाएर बनेको।
तर गोत्र त हुँदैन नि बुवा, फेरि के हो यो?
त्यो अब गोत्र यो थर चाहिँ यो पछि बनाउँदै गयो क्या तपाईँको। अब वर्ण भयो, यो पछि बनाउँदै गयो क्या। अब जस्तो ऋषिहरू, अब ऋषिहरूकै गोत्र छन् नि, उनीहरूकै सन्तान हो।
अब अत्रि, आत्रे, गौतम, वशिष्ठी भन्ने गोत्र छन् नि, तिनी ऋषिहरूका सन्तान हो। सृष्टि हुँदाखेरि ब्रह्माजीले स्त्री पुरुष सृष्टि गरेको, त्यहाँबाट अब यो परिवर्तन हुँदै हुँदै आयो। संसारका त्यो संसारमै त्यतिले फैलिए।
अमेरिकामा पण्डिताइ गर्न सजिलो कि नेपालमा पण्डिताइ गर्न सजिलो गुरुबा?
एकै हो,
एउटै हो।
एकै हो। अब यहाँ तपाईँको नेपालको जति चाहिँ कर्म यहाँ हुँदैन।
ए अलि हुँदैन,
अब किनभने अब यहाँ एकैजनाले घर पूजा गर्ने, रुद्री पूजा गर्ने, होम गर्ने, सबै पूजा गर्ने हुन्छ नि। त्यो पूजा मात्रै सर्लक्क हुन्छ, पाठ हुँदैन।
तर विधि त यहाँ धेरै पुरा गर्छन् होला नि बुवा, किन भन्दा
पूजा हुन्छ, पूजा हुन्छ। अब तपाईँको जस्तो देवी पाठ, देवीको पूजा गरिन्छ भने त्यसको पाठ गर्नु पर्यो, एकजना ब्राह्मण चाहिन्छ। अनि रुद्री गर्नु पर्यो, एकजना ब्राह्मण चाहियो। अनि होमन गर्नु पर्यो, एकजना चाहियो। त्यसो हुँदाखेरि त्यो सबै गर्नलाई तिनजना, कम्ती थोरैमा तिनजना नभई हुँदै हुँदैन। यहाँ एकैजनाले सबै गर्छन्। म पनि गएको छु जानलाई गर्न। त्यस्तै सर्लक्क पूजा मात्रै हुन्छ, होमन हुन्छ, पाठ हुँदैन नि त।
विधि पुरा हुँदैन,
पूजाको विधि त हुन्छ,
पाठको विधि।
पाठ हुँदैन,
ए
पाठ गर्ने समय पुग्दैन।
नेपालमा पण्डिताइ गर्दाखेरि हजुरले पनि त्यो बिहे गर्नलाई 10 मिनट 20 मिनट मन्दिरमा गयो, ट्याक्क टिका लायो, सिन्दुर लायो, ल बिहे भयो भनेर त्यस्तो गरिदिनु भयो हजुरले कि
आजभोलि तपाईँको नेपालमा पनि बिहा भनेको फोटै खिच्ने हो, त्यति हो।
त्यति हो? फोटो खिच्ने, यसो विधि मान्छे बाहुन चाहिँ छ है भन्नलाई मात्र राख्ने छ,
जन्ती बेहुली दुलहीतिरकाले बोलायो भने अब जन्ती नआउँदै जग्गे थाप्ने, पूजा गर्ने, होमन गर्ने त्यति बेला हुन्छ। अब जन्ती आइसकेपछि त तपाईँको अब स्वयम्वर गराउनु पऱ्यो, त्यहाँबाट तुरुन्तै लगन गाँठो गराउनु पऱ्यो। अब फोटै खिच्न आतुरी हुन्छ। अनि त्यसपछि गोडा धोइहाल्न लाउनु पऱ्यो, त्यहाँबाट अनि कपडा लाउनु गयो भने 1-1.5 घन्टा उतै लाग्यो। त्यहाँबाट कपडा लगाएपछि फोटो खिच्न गयो, फोटो खिच्न गएपछि रात पर्छ, रात परेपछि ल ल ल 10 मिनटमा भ्याइहाल्छन्।
अनि भ्याइदिनु पर्यो।
अनि अरू कामै हुन्न नि त, अरू कामै गर्नु पाइएन। अब हाम्रो पाला त रातिमा बिहा हुन्थ्यो। अब साँझबाट गरेको बिहान उज्यालो हुने बेलासम्म त्यो पूजा भ्याइदिन्थ्यो कि, त्यसरी बिहा हुन्थ्यो।
मेरो अङ्कलको बिहा त्यसरी भएको छ। मेरो अङ्कलको चाहिँ, मेरो माइलो चाहिँ अङ्कलको, हामी जन्ती छोराछोरी सबै जन्ती जानुपर्छ भनेर हामी सानो सानो बच्चा, यत्रो यत्रो बच्चा, सुत्ने कहाँ खाने कहाँ थाहा छैन।
थाहा छैन।
हामी चाहिँ बिहान बेलुका 4 बजीतिर बेहुलीको घरमा पुगेको थियौँ।
हजुर।
अनि त्यहाँ गइसकेपछि त्यो बेहुली अन्माउने, त्यो पिर्कामा राखेर के के गर्ने, त्यो विधि टन्नै हुँदो रहेछ नि। त्यो घरसम्मै पुर्याउनलाई 2 घन्टा लाग्दो रहेछ त्यो विधि पुर्याउँदाखेरि चाहिँ।
लाग्छ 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 लाग्छ।
अनि त्यो विधि पुऱ्याएर सबै त्यो बेहुलालाई त्यहाँ लगिसकेपछि अनि बेहुलीलाई ल्याउनु त कहिले कहिले त्यो ल्याउँदै ल्याउँदैन रहेछ। त्यही पूजामा राख्यो, बस्यो त्यो रातभरि। कति बस्नुभयो अङ्कल त्यो, हामी त अब बच्चा बच्ची थाहा हुने कुरो भएन, सानो सानो एउटा दुइटा कता कता थाहा हुने हो। रातभरि बस्यो। अनि राति बेहुली आएर पूजा भयो, रातभरि नै पूजा भयो, लगभग बिहान 5-6 बजीसम्मै पूजा भयो।
भयो भयो।
6 बजे चाहिँ बेहुलीलाई भित्र लिएर गएँ। अनि भित्र लिएर गएपछि अब त्यो बेहुली निकाल्न त फेरि गाह्रो हुँदो रहेछ, बडो मुस्किल हुँदो रहेछ हेर्नु।
गाह्रो।
अनि अब अन्टी निस्किन्छ र घर जाने बनाएको छ, बस्याएको छ बस्याएको छ। अर्को दिनको 11 बज्यो। 11 बजे अनि बेहुली निकालिसकेर अनि लिएर गएको। मलाई अहिले अस्ति भर्खर जस्तो लाग्छ, धेरै भइसक्यो अब त्यो अङ्कलको बिहे भएर बहिनी पनि ठुलै भएर बिहे भइसक्यो बहिनीको। म सानै बच्चामा 6-7 वर्षको बच्चा हुँदाखेरि त्यस्तो कुरा चाहिँ याद छ मलाई।
भइसक्यो। अब त
त्यो विधि चाहिँ त्यो होला।
अब दुलाहा पर्छनै, अब त्यो दुलहीले परिक्रमा गरेर अनि दुलाका बाउले दुलहीको बाउले दुलालाई त्यहाँ वरण गर्ने बेला लगभग पौने घन्टा एक घन्टा लाग्छ कि समय, त्यो विधि गर्ने हो भने।
ए
अब अचेल त त्यो हरायो। अब दुलै एक फेरा घुमे भयो, त्यहाँबाट दुलालाई टिका लगाइदियो, जग्गेमा ल त्यो विधि सिधि छोड भन्छन्।
त्यो बाहुन बाजे अथवा पण्डित बाजेको अनुसार पनि होला क्या, त्यो उनीहरूले गर्नुपर्छ भनेर अलिकति गर्ने भने त गर्थे पनि होला।
होइन, टेर्दैनन् अचेल। ए पहिल्यै चाँडो गर्नुपर्छ है, यो बिचबिचमा एक दुईवटा बाँकी भने हुन्छ भन्छन्। होइन, कोहीले त गर्नै पर्छ भनेर गर्छन्, कोहीले चाहिँ त्यसो भन्छन्।
होइन, त्यो समयअनुसार परिवर्तन पनि भयो होला क्या अब।
जम्मै छोडिदिएर तपाईँको त्यो कन्यादानको सङ्कल्प त्यो पुरा भन्ने हो भने एक घन्टा लाग्छ,
ए
एक घन्टाभन्दा अगाडि भ्याइँदैन। अचेल त्यो उयो तपाईँको 15-20 मिनटमा भ्याउनुपर्छ भनेपछि आधा एक भाग पनि हुँदैन कि, अरू जम्मै छोड्ने हो। त्यति लामो सङ्कल्प हुन्छ।
ए त्यो विधि पुर्याउने भन्ने त त्यो कर्मकाण्डी जस्तो मात्रै रहेछ।
त्यही अचेल विधि विधान भन्ने कुरो हरायो, मुख्य मुख्य चिज गर्ने।
अमेरिकामा आएका नेपालीहरूको भविष्य कस्तो देख्नुहुन्छ हजुरले? के छ उनीहरूको नेपाली संस्कृति बाँकी रहिरहला त अबको 10-15 वर्षपछि, अथवा हाम्रा छोराछोरी अर्को दोस्रो तेस्रो जेनेरेसनलाई नेपालप्रतिको माया कति होला, उनीहरूको भविष्य के होला, के सोच्नुहुन्छ हजुरले?
अब किनभने नेपाली अब यहाँको सरकारले के गर्छ भन्नु पऱ्यो नि, बस्न दिन्छ कि दिन्न कि। अब देशमा हलचल अब अहिले यहाँको राष्ट्रपतिले गर्ला संसारमा तहल्का मचिसकेको छ। अब देशको स्थिति कस्तो हुन्छ भन्न सकिन्न नि त।
होइन, बस्न नदिनलाई त विधि पुर्याएर आएकालाई त बस्न नदिने भन्ने त हुँदैन। किन भन्नुहुन्छ
अब त्यो त देला
भने अमेरिकामा आएका लगभग 90% मान्छेहरू बाहिरका हुन्। यहाँका रेड अमेरिकनहरू बाहेक अरू सबै बाहिरका हुन्।
बाहिरका
अब गोरो छालाले अथवा कालो छालाले अमेरिकन भन्ने हुँदैन।
हुँदैन हुँदैन,
त्यही भएर यहाँ आएर बस्न दिने नदिने भन्ने त विधि पुर्याएर आएकालाई कसैले पनि केही गर्दैन।
केही गर्दैन होला।
तर मेरो प्रश्न हजुरलाई चाहिँ अब छोरा नाति पलाती सबै यतै आए,
त्यो त यहीँ भविष्य यहीँ राम्रो छ, त्यसरी व्यवस्थित भएर बसेकालाई यहीँ राम्रो छ।
यतै राम्रो छ, उनीहरूको नेपालप्रतिको माया अब हुँदैन नि अब 2-4 वर्षपछि, त्यसलाई चाहिँ हजुरलाई दुःख लाग्दैन त्यस्तो देख्दा?
हुँदैन हुँदैन हुँदैन। अब दुःख लागेर के गर्ने, अब उनको भविष्य नै हेर्न पऱ्यो। अब हाम्रै नाति अब गयो आर्मीमै भर्ती भएर, अब उसको चाहना पानी जहाजको जलसेनामा भर्ती हुने भनेर गयो, तालिममा गयो। अहिले
कति भयो गएको?
गएको अब एक हप्ता हुन्छ।
एक हप्ता हुन्छ।
हजुर
ए, स्यानडियागो जानुभयो होला।
हजुर।
ए, खुसी लाग्छ त्यस्तो सुन्दाखेरि,
अब खुसी नै मान्नु पऱ्यो उनको भविष्यको लागि।
देशको सेवा गर्छु भनेर गएको मान्छेलाई होइन, त्यही भन्नु पर्यो।
पर अब आफ्नै लागि गर्नु पऱ्यो, देशको लागि गर्नु पऱ्यो, मेन आफ्नै लागि पनि गर्नु पऱ्यो।
जहाँ बस्यो त्यहीको माटो प्यारो, हजुरलाई बागलुङको भन्दा बुटोलको प्यारो भए जस्तो
त्यहीँको माटो प्यारो। अब उहाँ नेपालको जन्मभूमि भयो, यो कर्मभूमि भयो, यहाँ कर्म गर्न पऱ्यो।
हाम्रो लागि पो त्यो त बुवा, नेपालमा जन्मेकाहरूको लागि पो त्यो त
नेपालमा जन्मेकालाई, अब यहाँ जन्मेकालाई त यहीँ जन्मभूमि भयो नि, यही जन्मभूमि भयो।
यो जन्मभूमि भयो नि त। कर्मभूमि पनि यही होला अथवा भोलि कतै होला,
अब जन्मभूमि भएपछि त कर्मभूमि त्यसै भयो।
त्यसै भए।
अब नेपालबाट आएकाको जन्मभूमि उहाँ, कर्मभूमि यहाँ भयो। यहाँ जन्मेका त यहीँको जन्मभूमि भयो, यहीँका बासिन्दा हुने भए।
नेपालको राजनीतिमा अथवा त्यहाँको अहिले जे भइरहेको छ त्यसमा कतिको चासो दिनुहुन्छ, कतिको हेर्नुहुन्छ?
अब पहिला त अब बहुदल ल्याउने बेला त बहुदल ल्याएपछि त के का नै हुन्छ भनेर लागियो। 6-7 वर्ष पछि पनि लागियो। त्यसपछि तिनको पछि लाउन छोडियो।
बहुदल ल्याएर छोड्नुभयो कि?
अब यो बहुदल काम रहन्छ भनेर छोडियो। योभन्दा त अब उही पुरानै व्यवस्था ठिक होला जस्तो मानियो। किनभने पहिला एउटाले खान्थ्यो भने अहिले चाहिँ हजारौँले खाने भए, अरू जनतालाई हेर्ने भएनन्। अब तिनवटा ठुला नेता भन्नेले आफ्नै ज्वाइँ चेला भान्जा भान्जी उनीहरूलाई मात्रै हेर्छन्, अरूलाई हेर्दैनन् नि। अब ओली छोराछोरी नभएको उहाँ कम्बोडियामा लगेर पैसा राखेको छ भन्छन्, किन राख्नु पर्थ्यो? अब शेरबहादुरले चाहिँ लोनी सानी अब भुटानी शरणार्थी गराएर मान्छे बेच्ने त्यस्ता नेता भएपछि नि नेपाल सुध्रन्छ।
असाध्यै गम्भीर कुरा उठाउनु भयो त, असाध्यै गम्भीर कुरा उठाउनु भयो कि।
हजुर, त्यो यथार्थ कुरो त्यही भएर जनता अहिले अब यी नेता पछि लाउन छोडिसक्यो नि, तिनीहरूका कार्यकर्ता मात्रै पछि लाग्ने हुन्।
लगभग दिनमा 2000 मान्छेहरू नेपाल छोडेर जान्छन् भनिन्छ नि।
जान्छन् एयरपोर्टमा त 2000 3000 जान्छन्। अब त्यो रोजगारी नै नभएर तपाईँको अब बाह्र पढ्दा बित्तिकै अब केटाकेटी सब विदेशै त हिँड्छन् नि। नेपालमा त पढेका मान्छे छैनन्। अब त्यहाँ रोजगारी छैन, केही छैन, त्यो भएर चाहिँ अब कहाँ पाइन्छ भन्दै विदेशै धाग्नु पर्यो।
मेरो हजुरबाको गुनासो थियो कि मैले हिजो फोन गरेको थिएँ, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने यहाँ उत्पादन केही छैन, बाहिरबाट ल्याएर अलिअलि भएकाहरूले चाहिँ बाहिरको अरूको सामान बेचेर म व्यापारी हुँ भन्छन्, यहाँ उत्पादन केही गर्दैनन्, खै यसले यो ठाउँ, यो गाउँ, यो समाज उँभो लाग्छ जस्तो लाग्दैन।
छैन भन्छन्। नराम्रो। हाम्रै पुरानो बागलुङको गाउँमा पनि तपाईँको हाम्रै दाजुभाइहरूको पनि अब त्यहाँको जग्गा बाँझै राखेर कोही फलफुल लाएर, कोही बिरुवा रोपेर छोडेर कोही काठमाडौँ गए, कोही पोखरा गए, कोही बुटोलतिर आए, त्यत्तिकै छोडेरै हिँडेका छन्, बाँझै छ।
अहिले बाँझै छ
अब त्यसो हुँदाखेरि अब बाहिरबाट चामल ल्याएर, इन्डियाबाट चामल ल्याएर खाने, आफ्नो जग्गा बाँझै राख्ने। अब यो बुटोलको साइडमा नै सब प्लटिङ गर्ने, प्लटिङ गरेर बाँझै छन् कतिपय। अब घर बनाएका पनि छैनन्, किन्दै छोड्दै अरेका छन्। अब त्यहाँ लाखौँ टन उत्पादन हुने जग्गा बाँझै छन्।
बुटोलमा।
अनि त्यहाँबाट कहाँबाट खान पुग्छ? अनि विदेशबाट ल्याउनु पर्यो। विदेशबाट पैसा ऋण ल्याउने, विदेशबाट खाद्यान्न ल्याउने, तरकारी विदेशबाटै ल्याउने, अनि नेपाल कसरी उँभो लाउने?
राजा आउँदैछन् नि बुवा, राजा आउने के छान देख्नुहुन्छ?
राजा त आए हुन्थ्यो भनेको छौँ हामीले त। राजा आए एकदम ठिक छ। यिनीहरूको सम्पत्ति जफत गर्नुपर्छ राजा आयो भने।
राजा जाउन् भनेर नेताहरूको यता यता झन्डा बोकेर हिँड्ने मौका मिलेन हजुरलाई?
अब राजा आउने बेला हामी यहाँ छौँ,
होइन, फाल्ने बेलामा चाहिँ
फाल्ने बेला त हिँडियो नि, फाल्ने बेला त हिँडियो।
हिँड्नुभयो। अहिले चाहिँ त्यो किन हिँडेको भनेर पछि लाग्छ,
अहिले त पछुतो लागेको छ नि त, यिनलाई चाहिँ बेकारमा चाहिँ ल्याइएछ बहुदल भनेर। बहुदल भनेको बौला दल रहेछ तपाईँको। यसले चाहिँ उही नेताहरूकै आफन्तलाई मात्रै काम गर्ने, त्यस्तो संविधानै त्यस्तो बनाएर छ नि। अहिलेको संविधानै ठिक छैन। तिनलाई कानुन नलाउने। अब त्यो प्रचण्डले सरकारले भन्छ भने 5000 मैले मारेको पनि भन्छ, त्यही प्रधानमन्त्री हुन्छ। 5000 मार्नेलाई कारवाही हुनु पर्दैन,
आफैले भनेको।
आफैले भनेको।
अरूले भनेको नि होइन। त्यस्तै अब कारवाही गरे जम्मै नेता पर्ने भएर कसैलाई पनि कारवाही गर्दैनन्।
कस्तो देख्नुहुन्छ छाट अहिले राजा आउने लगभग तयारी जस्तो र आन्दोलन छ,
अब राजा आउने तयारी छ। अब धेरैजसो मान्छे त्यतै लाग्लान् जस्तो नि छ। राजा आए नै जाति छ, यिनलाई त फाल्नु पर्ने हो।
छोरा नाति
अब यो तपाईँको चुनाव गर्दाखेरि पनि विदेशमा बसेकालाई भोट हाल्न पाउने हो भने ती नेताले जित्दैनन् कि। अब चाहिँ राजातिर लाउने जति जम्मै विदेशमा छन्। अब त्यहाँ युवा जति छैनन् क्या अहिले।
हेर्नु भएको छ अहिले समाचार हेर्नु भएको छ?
दैनिक हेर्छु त्यहाँको तमासा, दैनिक हेर्छु हेर्नु त।
राजा आए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
राजा आयो भने त सबै लागेका छन्, आउला सायद, आउँछ जस्तो लाग्छ।
जुन राजाले जनतालाई बोल्न नदिने अथवा रेडियो टेलिभिजन सबै बन्द गर्ने, देशको लगभग ढुकुटी रित्यायो भनेर असाध्यै धेरै राज संस्थाकै अन्त्य भयो एउटा केही घटनाले गर्दा। अब नेपालको संविधानलाई नै कुचेर कुल्चेर फालेर देशलाई नै कु गर्ने राजालाई फेरि किन ल्याउने भन्ने मान्छे पनि छन् नि फेरि
अब त्यो ती खाना पल्केकाले हो, ती भ्रष्टाचारी गर्ने गरिराखे खाइपाई आएका।
त्यस्तो भन्ने।
त्यो राजाका पालामा पनि राजाले त गल्ती गरेको होइन नि त्यो। अब त्यो मन्त्रीहरूले त्यस्ता थिए, तिनीहरूले गल्ती गर्नाले त्यो भयो। अब राजाका पालामा तपाईँको स्विजरल्यान्डमा पैसा राखेको छ भन्थे, पम्फा देवीका नाममा पैसा राखो भन्थे, बहुदल आएपछि खै त त्यो ल्याएनन्, भए त ल्याउँथे होला। अब वीरेन्द्रको सम्पत्ति चाहिँ अब राष्ट्रियकरण गरे, अब पैसा चाहिँ ल्यायौँ भनेन, अब ल्याएर तिनीहरूले खाएका आए भगवान् जानुन्, नत्र ल्याएनन्। त्यो विदेशमा राखेको रहन्छ भन्नु पऱ्यो मेरो विचारमा। के अरे
छोरा नाति सबैजना अमेरिकातिर अथवा अरू अरू देशतिर, देशको त माया लाग्दो रहेछ नि त बुवा।
देशकोमा त अब हामी जन्मेको जन्मभूमि भयो, अब हाम्रो एक किसिमले जिन्दगी पनि गइसक्यो, अब कति बाँचिएला। अब हामीलाई यहाँभन्दा उहीँ नै राम्रो छ झन् त, नेपालमा।
कति छ बसाइ हजुरको यता चाहिँ?
अझै छ 5 महिना, 6 महिनाको हो, 1 महिना हुन लाग्यो, 5 महिना छ। साउनको लास्ट भदौको 2-3 गते यहाँबाट फर्किने।
ए, अरू केही भन्न मन लागेको, ऊ सुन्ने मान्छेहरूलाई केही भन्न मन लागेको, हजुरलाई बोल्न मन लागेको कुरा केही छ? केही भइदिए हुन्थ्यो जस्तो, अथवा यो उमेरमा आएर मान्छेहरूलाई केही दिनुपर्ने सुझाव, यो यो गर भनेर स्वास्थ्य रहनको लागि अथवा केहीको लागि?
अब स्वास्थ्य रहनलाई स्वस्थ खानु, अब चाहिँ आफ्नो शरीरको ख्याल गर्नु, सफा पानी खानु। अब सुन्ने मान्छेलाई सबैलाई चाहिँ मेरो मङ्गलमय शुभकामना भन्नु पऱ्यो।
हस्।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, बोल्ने मौका दिनुभयो।